Hello everyone, good morning, I love you. आजको भ्लगमा चाहिँ हजुरहरूलाई हिजो 45,500 किनेको सुँगुर चाहिँ अब कति केजी हुन्छ हजुरहरूलाई पनि खुल्दुली भएको होला। आजको भ्लगमा चाहिँ कति केजी हुन्छ हजुरहरूलाई म देखाउने छु साथीहरू। अब हामी जाउँ कारखानातिर। साथीहरू, हिजो 45,500मा किनेको सुँगुर मलेसियाबाट साथीले मलाई यो काटेको बेलामा भिडियो गरेर पनि देखाइदिनु होला कति केजी भयो, हजुरको भिडियोहरू नियमित म हेरिबस्छु भन्नुभएको छ है साथीहरू। अब आज अहिले चाहिँ हामी त्यही 45,500मा किनेको सुँगुर बनाउनुको लागि एकदम रेडी अवस्थामा, ए तातो पानी पनि हाम्रो यहाँ तातिँदैछ साथीहरू होइन, बुवाले रेडी गर्दै हुनुहुन्छ। अब हजुरहरूलाई भरै म बनाएर जोख्दै गरेको कति केजी चाहिँ हुन्छ होइन, त्यो पनि हजुरहरूलाई भिडियो लगाइदिने छु साथीहरू है। फाइनली अब लाटागाडा फ्रेस हाउसमा हिजो किनेर ल्याएको सुँगुरको भ्लग बनाएर लगाइदिनु होला कति केजी हुन्छ भनेर मलेसियाबाट हाम्रो साथीले मलाई भन्नुभएको थियो। त्यो भएर आजको भ्लग भनेको चाहिँ कति केजी हुन्छ त मासु। लाटागाडा फ्रेस हाउसलाई मेरो बुवाले कारखानाबाट फोन गरेर मासु सुँगुर रेडी भइसकेको छ आउनु भन्नुभयो। अब हामी 17 सिटे हेलिकप्टर लिएर चमाचम तरिकाले डन्डनाएर हामी कारखानातिर जाँदैछौँ साथीहरू। हाम्रो 17 सिटे हेलिकप्टर भनेको चाहिँ यहाँ अगाडिपट्टि घाम तापिरहेको छ होइन। अब यो हेलिकप्टर लिएर चाहिँ हामी कारखानातिर जाँदैछौँ है साथीहरू। 17 सिटे हेलिकप्टर लिएर कारखानातिर सुँगुर बनाइसकेको छ भनिसकेपछि अब हामी सुँगुर लिनु जाँदैछौँ साथीहरू। अलिक मोटो मोटो सुँगुरलाई चाहिँ कसरी काट्नुपर्छ भन्ने कुराहरू म हजुरहरूलाई देखाउँछु। अस्तिको भ्लगमा चाहिँ अलिक दुब्लो खालको सुँगुर, अलिक सानो सुँगुर पनि थियो भने यो चाहिँ हेभी मोटो छ। यो मोटो सुँगुरलाई चाहिँ कसरी काट्ने भन्ने कुराहरू पनि देखाउँछु म साथीहरू। ल हामी फाइनली अब चाहिँ हाम्रो कारखानामा आइसकेको छौँ। 17 सिटे हेलिकप्टरलाई यहाँनिर रोकाएर अब हामी यतापट्टि सुँगुर चमाचम ब्युटिफुल लभली सुपर हिट बनिसकेको छ भने अब 17 सिटे हेलिकप्टरको हामीले ढोका सोका पनि खोल्यौँ। अब यहाँ ओछ्याउनु पर्ने हुन्छ। के ओछ्याउने त भन्दाखेरि ओछ्याउने कुरोहरू त छ कि छैन यहाँनिर। यतापट्टि देखाइदिउँ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हिजो किनेको 45,500को सुँगुर चाहिँ अब एकदम रेडी अवस्थामा छ। अब यसलाई हामी हेलिकप्टरमा लोड गरेर साथीहरू लाटागाडा फ्रेस हाउसमा चमाचम तरिकाले जोख्नेछौँ है। ल यसरी आन्द्रा पनि दुधै हुनुहुन्छ हाम्रो बुवाले। यो आन्द्रा चाहिँ 320 रुपियाँ केजी मात्रै, यो एकदम राम्रो हुन्छ, मिठो हुन्छ। यो चाहिँ अब गर्मी महिनामा धेर जस्तो चल्छ आन्द्रा पनि। यसलाई चाहिँ अब मगर भाषामा चाहिँ मेखे भन्छ है। यो मेखे साह्रो मन पराउनुहुन्छ मगर जातिले। 320 रुपियाँ केजी मात्रै हो। हाम्रोमा चाहिँ पुरै त्यो जाँड छान्ने छपनीमा राखे जस्तो तरिकाले हामी राख्छौँ भने होइन। अब अरू पसलतिर चाहिँ यस्तो बोल हुँदै पानीमै डुबाएर राख्छ साथीहरू। 1 केजी आन्द्रा किन्दाखेरि लगभग 200 ग्राम चाहिँ पानी हुन्छ भने हाम्रोमा चाहिँ 1 केजी आन्द्रा किन्यो भने 1 केजी हुन्छ। अस्ति नै खेरुवाबाट एकजना चेली पनि आउनुभएको थियो आन्द्रा लिनु, उहाँ पनि तर्सिनु भएछ हाम्रोबाट लगेर पकाउँदाखेरि कन्तीभन्दा धेर धेर भयो अरे। अचम्म मानेर हिजो होइन दाजु, हिजो तपाईँले आन्द्रा मलाई धेर दिनुभयो कि क्या हो भनेर भन्नुभयो उहाँले पनि। हामीले अनि सधैँ कहाँबाट लानुहुन्थ्यो भन्दा सधैँ माथिबाट लान्थेँ म भन्नुभयो। हामीले पनि भनिदिउँ उहाँलाई, हाम्रोमा चाहिँ यसरी पानी तर्काएर चुर्काएर राखेको हुन्छौँ, सुक्खा आन्द्रा हुन्छ, पुरै ड्राई आन्द्रा हुन्छ। त्यो भएर तपाईँहरूलाई अलिकति धेर हुन्छ। अब अरू ठाउँमा चाहिँ यस्तो हरियो बोल हुँदै भुन्टेमा पानीमै भिजाएर राखिरहेको हुन्छ, अनि त्यसरी चाहिँ थोर हुन्छ भनेर भनेपछि होला सायद भन्नुभएको थियो है साथीहरू। हाम्रोमा चाहिँ यस्तो हुन्छ, हामी चाहिँ यसरी राख्छौँ। हजुरहरूलाई मेखे चाहियो भने पनि लाटागाडा फ्रेस हाउसलाई सम्झेर आउनु होला। अब यो भनेको चाहिँ आजको तेस्रो सुँगुर है, दोस्रो पनि होइन तेस्रो सुँगुर हो साथीहरू। लगभग मेरो विचारमा भरे पनि काट्नुपर्छ होला। यो पनि मजाको सुँगुर छ। हजुरहरूलाई अहिले एकछिनमा लगेर म देखाउने छु अब कसरी बनाउनु पर्छ, कसरी काट्नुपर्छ, कति केजी हुन्छ त यो मोटो सुँगुर भनेर हजुरहरूलाई म देखाउने छु साथीहरू। अब चाहिँ हामीले फाइनली सुँगुर लोड गरिसकेर सुँगुर पनि उतानो फर्किरहेको छ। अब हामी 17 सिटी हेलिकप्टर फेरि लाटागाडा फ्रेस हाउसतिर लाँदैछौँ है साथीहरू। हेलिकप्टर चाहिँ चमाचम तरिकाले सुँगुर सुँगुर लिएर हामी लाटागाडा फ्रेस हाउसमा आइसकेको छौँ साथीहरू है। ल फाइनली साथीहरू, अब हामीले चाहिँ हिजो 45,500 किनेको सुँगुर एउटा चाहिँ लिएर काटिसकेको छौँ भने अब यो सुँगुरलाई कसरी बनाउने, कसरी काट्ने है। अलिकति मोटो मोटो छ, भुँडी पनि ठुलो छ भनेको थिएँ, अब भुँडी पनि ठुलै नै थियो यसको है। अब अरू सुँगुरको चाहिँ तपाईँको 3 केजी 3.5 केजी आन्द्रा भुँडी हुन्थ्यो भने यसको चाहिँ लगभग 4.5 केजी नै भयो है, झन्डै 5 केजी पुग्यो। हामीले सुँगुर बनाउँदा चाहिँ पहिले सुरुमा यसरी टाउको निकाल्छौँ साथीहरू होइन। टाउको भयो भने अब यसलाई चाहिँ फेरि ठ्याक्कसँगले एक पिस यहाँदेखि एक चिरा बनाइन्छ भने यहाँदेखि एक चिरा बनाइन्छ साथीहरू। अब अस्ति पनि भनिसकेको थिएँ मैले, हामीले चाहिँ बाहिर कहिले पनि मासु सो गरेर राख्दैनौँ साथीहरू, भित्रै नै राख्छौँ, किनभने अब झिङ्गाहरू आउँछ, धुलो मुलो होइन, त्यो भएर चाहिँ अलिकति सफा सुग्घर नै खानुपर्ने हुन्छ, सफा सुग्घरै राख्छौँ। यो यतापट्टि भनेको चाहिँ अलिकति रातो हुन्छ यहाँ होइन, यो चाहिँ यतापट्टि अब यसलाई मार्दाखेरि यतापट्टि छेड्नुपर्ने हुन्छ र यहाँ चाहिँ खुन जमेको हुन्छ। अब क्रिस्चियन साथीभाइहरूले चाहिँ अलिकति मन पराउनु हुन्न खुन खानु होइन। खुन भएको मासु चाहिँ एकदम मिठो चकिलो पनि हुन्छ हुनु चाहिँ। अब कतिले मन पराउनु हुन्छ, कतिले मन पराउनु हुँदैन, त्यो आफ्नै ठाउँमा छ होइन। ल अब यसलाई हामी सर्लक्क यसरी बिचमा चिर्छौँ साथीहरू। ए यसरी सट्ट यस्तो बनाएपछि अब सुँगुर त मोटो मोटै हो यो सुँगुर साथीहरू। अब यो खुट्टा यसरी झिक्ने हो है। तपाईँहरूलाई हामी जोखेर पनि अहिले कति केजी भयो भनेर पनि देखाइन्छौँ है साथीहरू। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला साथीहरू। अब यो सुँगुर भनेको चाहिँ 50 केजी पुग्नु पर्यो साथीहरू, 50 केजी पुग्नु पर्यो। 50 केजी पुग्दा मात्रै हामीहरूलाई अलिकति नाफा आउँछ होइन, नत्र आउँदैन। त्यो भएर साथीहरू अब 50 केजी चाहिँ पुग्छ पुग्दैन, कलिलो कलिलो हो सुँगुर यो। बडी आमाले चाहिँ अब छिप्पिएको हो भन्नुभएको थियो, तर छिप्पिएको सुँगुर होइन यो साथीहरू, कलिलो हो यो सुँगुर। कलिलो सुँगुर हेर्दाखेरि चिनी पनि हालिन्छ होइन। ल अब यसलाई फेरि दुई चिरा बनाउनु पर्छ साथीहरू, बिचमा ठ्याक्क काटेर यसरी। ए यो दुई चिरा भयो है। अब यसको 3 पिसहरू पनि छुट्टै हाल्नुपर्छ। 3 पिसलाई चाहिँ अलिकति छिटो फ्रिजमा अरर पनि बनाउनु पर्ने हुन्छ साथीहरू है। 3 पिस मासु, यो 3 पिस हो। यो चाहिँ होटलहरूले सेकुवा खानेले एकदम चमाचम तरिकाले मन पराउनुहुन्छ साथीहरू। अब यो करङ सबभन्दा राम्रो मासु भनेको चाहिँ करङकै हुन्छ। अब 50 केजी पुग्नु पर्ने, कति केजी चाहिँ भयो त साथीहरू, जोख्दै जाउँ होइन। लगभग 30-31 केजी भयो भनेपछि अब यो मासु चाहिँ 20 केजी हुनु पर्यो साथीहरू। 20 केजी त पुग्दैन होला मेरो विचारमा यो। अब 37। साथीहरू मासु चाहिँ हजुरहरूले भनेअनुसार मैले जोखेर पनि देखाइदिएको छु होइन। जम्मा जम्मी 43 केजी 160 ग्राम मात्रै भएको छ साथीहरू। अलिकति खै क्यामेरा जुम गरेर पनि देखाइदिउँ साथीहरूलाई होइन। ए 43 केजी 160 ग्राम मात्रै भएको छ साथीहरू सुँगुर चाहिँ है, सुँगुरको मासु चाहिँ। अब यो मासु चाहिँ त्यहाँ कलेजहरू पनि जोख्नु पर्ने हुन्छ साथीहरू होइन, किनभने मासुहरू सबै हामीले एकैचोटि अब जोख्नु पर्ने हुन्छ। हामीले अब दिनमा जतिवटा सुँगुर काटे पनि हामीले चाहिँ यो सुँगुर यति केजी भयो भनेर अन्दाज पनि हुन्छ होइन, पछि हामीहरूलाई किन्नु पनि सजिलो हुन्छ। भनेपछि यहाँनिर भनेको 1 केजी 600 ग्राम भने त्यहाँ 43 44 केजी 750 ग्राम चाहिँ भयो हाम्रो टोटल मासु। अब यो चाहिँ डल्लै काँचो जोग्दाखेरिको अब 44 केजी 750 ग्राम भयो भनेपछि साथीहरू होइन, अब यो भनेको अहिले काँचो मासु हो। अब आधी केजी 1 केजी गर्दै बेच्दाखेरि त अब कति लस पनि हुन्छ होइन। अब 1 केजीमा 20 ग्राम 30 ग्राम मासु बढी पनि दिनुपर्ने हुन्छ, अब जान्छ पनि। फ्रिजको मासु चाहिँ थोरै चढ्छ भन्छ, तर फ्रिजको मासु चाहिँ झन् धेर चढ्छ साथीहरू। अब फ्रिजिङ गरेर राख्नै पर्ने हुन्छ हामीले अलिअलि, यो राम्रो पनि हो फ्रिजिङ गरेको। थ्री पिसहरू चाहिँ अब फ्रिजिङ नै गरिन्छ साथीहरू। अब जम्मा जम्मी सुँगुर अब भयो 44 केजी 750 ग्राम साथीहरू। अब यो चाहिँ अलिकति सानो सुँगुर काटेको हो भने होइन, अब अलिकति ठुलो सुँगुर बाँकी नै छ। अब त्यसले चाहिँ तपाईँको 56-57 केजी हान्यो भने मात्रै लगभग लगभग नेर नेर आउँछ है साथीहरू। व्यापार गर्नु गाह्रो छ नि। अब बढीले चाहिँ 55-55 केजी पुग्छ भन्दै हुनुहुन्थ्यो साथीहरू। अब 55 केजी त कुनै हालतमा पुग्दैन बढी भनेको पनि थिएँ होइन। अब यो मैले 45-45 केजी 45.5 45.5 केजीको दाममा चाहिँ उहाँको सुँगुर लिएको हो साथीहरू। यो चाहिँ अगाडिको फिला हो होइन, यो चाहिँ अलिकति मोटो, यता भाइ देखाइदेऊ, यो चाहिँ अलिकति मोटो हुन्छ, ठुलो ठुलो सुँगुरहरूको चाहिँ अलिक मोटो हुन्छ, यो खालको बोसोहरू निस्किन्छ। अब यसलाई चाहिँ कसरी बनाउने होइन, ए लाइसेन्स पनि यहीँ छ साथीहरू। लाइसेन्स चाहिँ हाम्रो यहाँनिर यसरी हुन्छ, यतापट्टि देखाइदेऊ भाइ। लाइसेन्स अघि सुरुमा काटेको लड्का थियो होइन, अहिले काटेको लड्का थियो, बिचमा काटेको चाहिँ लड्की, लड्की भन्दाखेरि सुड्डीहरू होइन होइन, भर्खरको एकदम टिनेज किशोरी मात्रै काटिन्छ। यहाँ चाहिँ बिएसए गरेको बालबच्चा भइसकेको सुड्डीहरू चाहिँ काट्दैनौँ, हिमा मालिनी जस्तो काट्दैनौँ साथीहरू है, अनि राजेश हमाल जस्तो पनि काट्दिनँ, वीरहरू काट्दिनँ भन्ने कुरा थाहा छ हजुरहरूलाई है। ल अब चाहिँ यसको कसरी बनाउने त, यो मोटो मासुलाई अलिकति बोसो कसरी चाहिँ कम कम देखाउने भनेर चाहिँ अब हजुरहरूलाई म ट्याक्क फुटाएर पनि देखाइदिन्छु। यसरी चाहिँ सर यो ह्याकुलाबाट, ह्याकुला भन्छ अगाडिको, यसरी चिर्ने हो साथीहरू है। यसरी चिरेपछि सर्लक्क यहाँ अलिकति बोसो राख्ने, मोटो बोसो, अनि यसरी ए ठ्याक्क। अब यो फिला भयो होइन, यो बोसो भयो, यसरी टक्क काट्ने हो। यो अब यो खालको मासु चाहिँ अलिक मान्छेले खानु रुचाउँदैन, यो घोचेको ठाउँको। अब मलाई चाहिँ साह्रो मनपर्छ फेरि यो रक्ती भन्छौँ होइन, ब्लड हो, ब्लड भएको मिठो हुन्छ, तर कतिले चाहिँ रुचाउँदैन। अब 1000 जनामा 100 जनाले रुचाउँछ, 900 जनाले चाहिँ अब होइन यो चाहिँ निकालिदिनु न नै भन्नुहुन्छ है। त्यो भएर म झिक्दै साथीहरू, यो फ्याँक्नै पर्छ हामीले पनि। ए यस्तो हुन्छ। अब यसलाई पनि सेम त्यही नै गर्ने हो साथीहरू होइन, यसलाई पनि त्यही नै गर्ने हो। अलिक मोटो र ठुलो सुँगुर छ भने चाहिँ यसरी सर्लक्क ए अब यहाँ अलिकति बोसो, रातो मासु लाँदाखेरि अलिअलि बोसो त परिहाल्छ होइन, सुँगुरको मासु बोसो बिना त फेरि मिठो पनि हुँदैन। अब यसलाई चाहिँ हामी फेरि यो सबै मासुलाई चाहिँ फ्रिजिङ गरेर ठ्याक्क राख्छौँ साथीहरू। फ्रिजिङ गरेपछि चाहिँ राम्रो हुन्छ। ए अब यताबाट हेर्दा पनि राम्रो, यताबाट हेर्दा पनि राम्रो है। अब सबभन्दा राम्रो मासु चाहिँ फेरि यो ह्याकुला भन्छ यसलाई। यो चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हुन्छ है साथीहरू।
व्यापार गर्नु साह्रै दुःख छ नि हौ। मान्छेले मुखले भन्छ यति केजी र उति केजी हुन्छ, यति फाइदा खाइस् उति फाइदा खाइस् भन्छ होइन साथीहरू। तर व्यापार गर्नेलाई थाहा हुन्छ नि त व्यापारीको मर्म होइन। अब कति दुःख हुन्छ, सुँगुर किन्दा कति पापड बेल्नु पर्ने हुन्छ होइन, तपाईँहरूले देखिरहनु भएको छ। म भ्लगहरू बनाएर लगाएको पनि देखिरहनु भएको छ हजुरहरूले साथीहरू। अब यो खुट्टाहरू पनि फेरि अब खुट्टाहरूको चाहिँ यसरी अब यो यहाँ टेक्ने खुट्टा चाहिँ यतिकै फ्याँकिदिनै पर्छ। हामीले घरमा पालेको सुँगुरहरूले खान्छ साथीहरू। यो चाहिँ अब जङ्गलबाट सासूको छोरीले निगुरोसँग त्यो वनस्पति अस्तिको भिडियोमा लगाएको थिएँ, त्योसँग मिसाएर दिनुपर्छ है। अब कहिलेकाहीँ चाहिँ मासु हुँदैन होइन, झुक्क्याएर न्युटोला पनि लगाएर दिन्छु क्या साथीहरू। मासु जस्तै नै हुन्छ नि त न्युटोला पनि, त्यस्तो हुन्छ साथीहरू। साह्रो दुःख छ व्यापार गर्नु, भने जस्तो छैन। फेरि के पनि हुँदो रहेछ नि, अर्काले गरेको व्यापार चाहिँ फेरि सजिलो पनि लाग्दो रहेछ क्या साथीहरू। तर त्यो गर्नेलाई मात्रै थाहा हुँदो रहेछ होइन। अब हजुरहरूलाई म फेरि टाउको फुटाएर देखाइदिन्छु चमाचम तरिकाले। टाउको फुटाउने तरिका त हजुरहरूलाई मैले अस्ति पनि देखाएको थिएँ होइन। अब जान्नेलाई यो चाहिँ 2 मिनट 3 मिनटको काम हो, नजान्ने लाटाकाँडाहरूलाई चाहिँ फेरि यो धेरै समय नै लाग्छ साथीहरू।
Wow.
यति गरेपछि टाउको पनि सर्लक्क निस्किन्छ साथीहरू, चमाचम तरिकाले। यसको थुतुनाबाट काटेर च्याफुबाट यसरी सर हान्ने बित्तिकै ल ए आइसक्यो, काम भइसक्यो यहाँ। अब पछाडिको टाउकोले टक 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 हान्ने। त्यो चाइनिजहरूले झन् कति यत्रो छोरीले sir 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 गर्छ होइन, कति छिटो काट्छ। अब हामी त त्यति साह्रो ट्रेनिङ पनि गरेको छौँ न, र पनि गर्दा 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 बानी भइसक्छ साथीहरू है। ल यो चाहिँ अब यो भाग चाहिँ, यो मुनि मुनिको भाग चाहिँ पोलेर खाने एकदम चमाचम हुन्छ है साथीहरू। यो कान जिब्रोको सेटमा आउने हो यो। यो माथिको भने अब तपाईँको मोमो किमाला हुन्छ भने यो यहाँदेखि यति चाहिँ फेरि सेकुवा पोलेर खानेमा चमाचम हुन्छ। यो अब यसरी दुईपल्ट मात्रै हान्ने बित्तिकै यसको यो च्यापुको हड्डी पनि चुट्टिन्छ। अनि यसरी सर्लक्क अब एकपल्ट च्यात्ने बित्तिकै सर यसरी काम भइहाल्यो। यो फेरि हाम्रै सुँगुरले घिच्ने हो साथीहरू है। अनि यसलाई पनि यसरी झिक्ने है। यो चाहिँ अब जिब्रो भनेको चाहिँ अघि भनिसकेँ मैले, कान जिब्रोको सेट हो साथीहरू। यसको सेट हो यो। अब कान पनि निकाल्छु है। यो कान पनि निस्क्यो साथीहरू, चमाचम ब्युटिफुल भएर। अब यसलाई कान जिब्रो सेट लानेलाई कानहरू हामी साफ गरेर पोलपाल गरेर चिरचार गरेर पनि दिन्छौँ यो कान जिब्रोको सेट भन्ने। अब यसको थुतुना चाहिँ फेरि यो पनि बवाल हुन्छ पोलेर खानु। हजुरहरूले नरिवल खानुपर्छ, नरिवल जस्तै हुन्छ, जति खाए पनि अगाइँदैन, मन अगाउँदैन क्या, त्यस्तो मिठो हुन्छ। अब यसको पनि अब कारवाही गर्छु म। हामीले हप्तामा 40वटा 45वटा हुन्छ, सबै भेला पारेर राख्छौँ। अनि उसिन्ने पहिले अलिअलि स्टिम गर्ने, अनि सरसफाइ गरेर चट्ट पोलेर फेरि हाम्रो फाल्टै छुट्टै पार्टी हुन्छ साथीहरू। अब टाउको पनि म फोरेर देखाइदिइहाल्छु तपाईँहरूलाई। टाउको फोर्नु पनि त्यस्तो समय लाग्दैन, तर त्यो अघि च्यापुको हड्डी झिक्दा चाहिँ अलिक होस पुऱ्याउनै पर्ने हुन्छ।
किनभने दाँतहरूले हातहरू काट्छ साथीहरू। ए सर्लक्कसँगले यो पनि अब अलिअलि खुट्टा टाउकोमा अलिअलि अलिअलि केजीमा लानेहरूलाई लगाइदिनुपर्छ साथीहरू। अब यहाँ रह्यो टाउको यति रहेको छ। अब यसलाई पनि म सर्लक्क निकालेर हजुरहरूलाई देखाइदिन्छु। बिचमा चिर्नुपर्छ यसलाई चाहिँ। ए यसरी चिरेर अब यसको दाँतको भागदेखि यतापट्टि चाहिँ सर काट्नुपर्ने हुन्छ साथीहरू। म तपाईँहरूलाई काटेर पनि देखाइदिन्छु, निकालेर देखाइदिन्छु। चिप्लो यहाँनिर अलिअलि यसरी सर्लक्क हानेपछि चाहिँ यो पनि छुट्टिहाल्छ है साथीहरू।
नाटकै हो, नाटकै हो।
यो पनि सर्लक्क यसरी छुट्टिन्छ। ए यो आँखा पनि निस्केको छ, यो आँखा पनि सुँगुरलाई नै हुन्छ यो पनि साथीहरू। सुँगुर यस्तो मोटाउँछ यो घिच्नु थालेपछि, तर चारो चाहिँ फेरि अरू बेला पनि मासु चाहिँ अलिअलि लगाइदिनै पर्यो, नत्र पनि झुक्क्याउनुको लागि हो भने न्युट्रोला लगाइदिनु पर्यो। फेरि न्युट्रोला छरिदिने हो डुँडमा, बानी बिग्रिन्छ फेरि सुँगुरको। सुँगुर बढ्छ भनेर फेरि हजुरहरूले चाहिँ यसरी मासु कहिले काहीँ लगेर नखुवाउनु होला, बानी बिग्रिन्छ। हामी चाहिँ आफ्नै फ्रेस हाउस भएर चाहिँ हामीले चाहिँ खुवाउँछौँ साथीहरू। अब यहाँ अलिकति आँखा छ, यो आँखा निकालेपछि यो पनि रेडी तयार साथीहरू। अब यो पनि ट्याक्क मासु नै हो साथीहरू, यो पनि पोलेर खाँदा हुन्छ है, लभली हुन्छ यो पनि। ल साथीहरूलाई अब आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु साथीहरू, स्किप नगरी हेरिदिनु होला। मेरो कमी कमजोरीहरू हजुरहरूलाई म यस्तै आइडियाहरू चाहिँ दिँदै पनि गर्छु साथीहरूलाई। Thank you so much, I love you.